हेलो नमस्ते साथीहरू, स्वागत छ। आज चाहिँ बिहान बिहानै दिमाग खराब भइरहेछ है, पङ्चर भएछ फेरि। हिजो यहाँ हावा कम छ भनेर भनेको थियो एउटा ब्रदरले, अनि अहिले यहाँ ठक्क बिहान निस्किने बेलामा फेरि याद आयो कि यसो देखेँ हावा कम देखेँ, यसो हेरेँ। अब यो चाहिँ टाल्नुपर्ने थियो है। अब खाना खाने बेलामा अहिले एकछिनमा गरौँ कि जस्तो लागिरहेछ। अनि हाम्रो अचिभमेन्ट आएछ आउनु चाहिँ, यो 32 36 टिपको कति छ, 1630 रुपियाँ छ। खै आज इनड्राइभ मात्र हानौँ कि के गरौँ गरौँ भइरहेछ नि। अब के गर्ने के नगर्ने है, हेरौँ। अब पहिला काम त गरौँ होइन, मन चाहिँ इनड्राइभ मात्र गर्नु छ है। अहिले अब मेरो यो पङ्चर टाल्न जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भएको छ, किनकि 36 टिप हान्नुपर्छ नि त 3 दिनमा। 36 टिप हान्यो भने चाहिँ 1630 रुपियाँ आउँदो रहेछ है। ल साथीहरू एकछिन यतैतिर बसौँ, अनि त्यसपछि इनड्राइभै गरौँ सकेसम्म, किनकि 36 टिप हान्यो भने ठिक हुन्छ नि त होइन। ल है त, ट्राफिकले अहिले चाहिँ फेरि उ गर्न थालेछ यार, यतातिर नै आउनु थालेछ खोलाको साइडमा होइन। ल याङ्गोको सबैभन्दा मन नपर्ने विषय भनेको चाहिँ यो छ कि यो अब 3 किलोमिटर टाढा आउँछ होइन, अनि 3 किलोमिटर टाढा आइसकेपछि एक्सेप्ट त गरिँदैन नि। एक्सेप्ट नगरिसकेपछि चाहिँ यसरी लक हानिदिन्छ कि। अहिले मलाई कति मिनटलाई लक हानेछ खै हेरौँ त, यहाँ 48 मिनट होइन, लगभग लगभग 1 घन्टा हान्यो होला यसले होइन। यो चाहिँ नराम्रै हो है, यसको एकदम मनै नपर्ने मलाई यो। अब कि नजिक नजिकको दिनु पऱ्यो होइन, अनि पो गइन्छ त। कहाँ 3 किलोमिटर टाढा कलङ्की सलङ्की टाढा टाढा दिन्छ, अनि त्यसपछि म जानु मन लाग्दैन, नगइसकेपछि यसरी ब्लक हान्छ है साथीहरू। झ्याउ भयो। ल ल साथीहरू, बस्दा बस्दा वाक्कै भएको थियो है। बल्ल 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 त्यही आधी घन्टा 1 घन्टामा काम आयो होला है। त्यो पनि 277 थियो, उहाँले 300 दिनुभयो। मसँग क्यास पनि थियो, अनलाइनबाट हालिदिँदा बढी नै हालिदिनु भयो। जस है राम्रै हुनुहुन्छ अब मान्छेहरू, कोही मात्रै हो नराम्रो। अनि आज बिदा छ कि के जस्तो लाग्यो है मलाई, त्यही भएर आज टिप नलागिरहेको जस्तो छ। अब यो सिंहदरबार हेर्नु न, यहाँ पनि टिपै लागेन भने चाहिँ आज बिदा होला पक्कै पनि, केही न केहीको बिदा छ होला। यहाँ मान्छे यति धेरै हुन्थ्यो चहलपहल, खै मान्छे छैन। अब यतातिर रोक्नु मिल्दैन, यसो खोला साइडमा जाने बस्ने हेर्ने है। अनि हिजो स्ट्रिङ यस्तो यस्तो गर्दा पनि घुम्दै घुमेको थिएन क्या, के भयो होला के भयो होला, गाडी बिग्रेछ तनाव भयो भनेको त पङ्चर भइरहेको रहेछ है। अहिले पनि हावा कम भयो कि हेर्नुपर्छ, हावा कम भयो भने अब खाना खाने बेलामा चट्ट जाने, खाना खाने बस्ने बेलामा चाहिँ टक्क बनाउनु पऱ्यो है। के गर्नु अब, कति पङ्चर हुँदो रहेछ हौ नेपालमा, काठमाडौँ भनौँ न, नेपाल नभनौँ, दिमाग खराब भइसक्यो पङ्चरले गरेर है। यो राम्रो बाटो छैन अनि त्यही त हो नि, बाटो राम्रो नभएपछि के गर्ने। अब एकछिन यहाँ खोलामा रोकौँ, हेरौँ हावा कति गएछ के गएछ है त। ल साथीहरू, पङ्चर टाल्न पर्ला कि नपर्ला, अब कति 12 त्यहाँ 36 टिप हान्नुपर्ने छ है। 3 दिनसम्म हावा हालेर चलाउँ कि जस्तो पनि लाग्यो, हावा त टिकिहाल्छ होइन, बिहान बिहान एक लट मात्र टक्क हाल्नुपर्ने हुन्छ। 3 दिनसम्म त्यसरी गरेर अनि गरौँ कि जस्तो लाग्यो। हेर्नु न, टाइम लस्ट भयो भने 12 त्यहाँ 36 टिप हान्नुपर्ने हुन्छ, 1600 आउँछ होइन, 1600 नै खान पाउँदैन कि। अहिले मैले छोटो छोटो टिप गरेँ होइन। जो सब यहाँबाट खाना खाने ठाउँ नजिक नजिकै छ। अब हामी खाना खान लाग्छौँ, खाना खान्छौँ है। नजिक त छैन, त्यही 4-5 किलोमिटर टाढै होला, त्यही पनि जाँदैछु। यो जयनेपाल हल हो, जयनेपाल हलबाट यो डल्लुतिर जाँदैछु कि, टाढा टाढै हो। त्यही पनि अब आफूले यतातिर देखाएको छैन राम्रो ठाउँ है, आफूले सधैँ खाने ठाउँमा राम्रो लाग्छ, के गर्नु अब। ल साथीहरू, खाना खान जान्छौँ। कमाइ चाहिँ अलिकति खासै भएको छैन आज, किन भन्दाखेरि अघि 277, अहिले 215 है, त्यति हो। आज खै बिदा छ होला सायद, अहिले हेर्नु पऱ्यो क्यालेन्डरतिर, त्यही भएर मान्छे नभएको हो कि जस्तो पनि लाग्यो। न त चाहिँ चकचकाचक हुनुपर्ने हो शुक्रबार है, जाम पनि बवाल हुनुपर्ने, त्यसपछि काम पनि बवाल हुनुपर्ने थियो। जाम पनि छैन, काम पनि छैन है आज चाहिँ के भयो यस्तो यो। ल हेरौँ, त्यही पनि बेलुकासम्म सकेसम्म थोरै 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 टिप लगाइरहेको छु है मैले, छोटो छोटो भनौँ न, थोरै नभनौँ, छोटो छोटो टिप हानिरहेको छु। भयो भने अब भयो, भएन भने अब पर्सि एक दिन बेलुका आइतबार अलि ढिलोसम्म खट्नु पर्ला। ल पछाडिबाट एम्बुलेन्स आयो, अब एम्बुलेन्सलाई साइड दिने ठाउँ छैन, हेर्नु न है, के गर्ने, यस्तै छ नेपालमा। ए अगाडिबाट पो रहेछ, यस्तो छ क्या बिजोग बिजोग, देख्नुभयो नेपालको बिजोग। एम्बुलेन्सको लागि पहिल्यै सोचेर बाटो बनाउनु पर्ने थियो, बनाएन, के गर्नु त्यस्तै। आज के हो यस्तो यो शुक्रबारको दिन पनि जाम पनि नभएको काम पनि नभएको, अचम्म लाग्यो है मलाई। साथीहरू आज चाहिँ लास्टै झ्याउ लाग्यो है। यता कलङ्कीमा चाहिँ अब नजिक नजिकै आएको थिएँ आउन चाहिँ, मेरो बुद्धि पनि नभएको जस्तो लाग्यो अहिले चाहिँ। कलङ्कीमै आएको थिएँ, मलाई त्यो घुमाइरहने झ्याउ लगाएर त्यो कलङ्की चोकबाट अल्छी लगाएर म त्यतातिर चाहिँ गएन होइन।
कलङ्की एउटा बल्खु लिन आउने भने सानो आमा 2 किलोमिटर जति होला लगभग, त्यही पनि आइदिएँ म चाहिँ, अल्छी लाग्यो है। कलङ्कीमा चाहिँ किन नगयो भन्दाखेरि अब यस्तोरी जाऊ फेरि अन्डरग्राउन्ड जाऊ फेरि यता जाऊ उता जाऊ, घुम्नु पर्ने के वान वे भएर। त्यही भएर यो वान वेले पनि धेरै दुःख दिने है साथीहरू। मलाई चाहिँ अल्छी लाएर ल बल्खुतिर आइपुगेँ है कलङ्कीबाट। यहाँबाट कहाँ जाने रहेछ के रहेछ हेरौँ है त। पैसा कमाए पनि ठिकै ठिकै छ, अब 700-800 कति कमायो होला बिहानदेखि 11-12 बज्यो, बस्या बसेछ आज है, ठिकै छ यस्तै हो कहिलेकाहीँ। ल आइपुग्यो है त, यो पुलनिर छु भन्थ्यो, ठ्याक्क पुल आइपुग्यो। अब यता खोजौँ, दाजु यहीँ होला सायद, ए पुलतिर छु भन्थ्यो, कता हुनुहुन्छ? खै त मान्छे देख्दिनँ त्यहाँ, कता हो फोन गर्नु पऱ्यो है। एकल फोन हान अनि लिएर जाउँ ल उहाँलाई। ल कोटेश्वर कलङ्कीबाट आउँदाखेरि यतातिर भन्थ्यो। ल साथीहरू यहाँ एकदम गर्मी भयो है। मलाई चाहिँ के लाग्छ भने यो गर्मीले पुरै पाक्ला जस्तो भयो, मर्ला जस्तो भयो है। यो हामी यतिखेर जरङ्खु बसन्त कोलिन भन्ने ठाउँमा आइपुगेँ अनि गएँ है। यहाँ एकदम मेहनत गरिरहेको छु किनकि 1500-1600 भए पनि आउँछ नि त होइन, त्यसको लागि पनि कति दुःख गर्नुपर्ने रहेछ ल हेर्नु त है। कति टिप हान्यो, 10 टिप हान्नु चाहिँ कति बज्यो, 3:30 भयो। नन स्टप खटाइ खटाइ छु, सकेसम्म छोटो छोटो टिप लानु खोजिरहेको छु है, किनकि खै यहाँ हेर्नु न 36 टिप हान्यो भने 1630 आउँछ नि त, त्यही भएर खटिरहेको छु। हेरौँ मेहनत गरौँ है। खाजा पनि खानुपर्ने हो, खाना चाहिँ अब होटलमा खाना खाएपछि टन्नै खाइन्छ कि, यस्तो धेरै खाइन्छ कि पुरै नगर्नु है त्यो। अब बेलुका त्यही भएर थोरै थोरै खाना खाने बानी गरेको छु मैले, दिउँसो धेरै अति नै धेरै खान थालेँ क्या। फेरि गर्मी पनि छ है, लास्टै गर्मी, आमामा आज त मर्छ जस्तो भइसक्यो, पाक्ला जस्तो। गाह्रो छ है, गाह्रो एकदम काम गर्नलाई। ल साथीहरू हामी ठमेल आइपुग्यो है। मलाई चाहिँ कस्तो लाग्यो भने यो एउटा मात्रै एप गऱ्यो भने चाहिँ पैसा राम्ररी कमाइँदैन जस्तो लाग्यो, किनकि बिहानदेखि मैले नन स्टपै खटेको छु। खट्दाखेरि पनि जम्मा 3800 कमाएको छ भने त हुनु त 4200 कमाएको छ, 500 चाहिँ मेरो सेवा शुल्कै गयो कि है। अब यो मैले यो मात्र किन गरेँ भन्दाखेरि चाहिँ अब यो 1600 जति बोनस आउँछ खाइदिउँ न त भनेर गरेको, तर मलाई कस्तो लाग्यो भने यो एप गरेर चाहिँ धेरै फाइदा छ जस्तो लागेन है। मिलाएर हान्नु पऱ्यो सबै एपहरू, मिलाएर टक्क गऱ्यो भने चाहिँ काम होला जस्तो छ, नत्र चाहिँ ल हेर्नु न अब 4200 कमाउँदाखेरि अनि 500 गइसक्यो अनि दिमाग खराब हुँदैन त है कि होइन भन न। अनि बिहानदेखि कम काम गरिरहेको छ, ननस्टप त्यत्रो खटिरहेको छ, कति 12 टिप हानिसक्यो। 12 टिप हान्दाखेरि पनि अनि केही न केही अनि के काम लगाएर यार यसरी त हेत्तेरिका, यो अरूलाई मात्रै धनी बनाउनुलाई अब नगरौँ पनि नहुने, हेर्नु न यहाँ फेरि गरौँ भने पनि नहुने, नगरौँ पनि नहुने। ल यहाँ अब 12 टिप गरेको छ, 36 टिप हान्यो भने 1600 पैसा आउँछ कि भन्ने आशा होइन। यो खायो भने चाहिँ ठिक छ, फेरि खायो भने चाहिँ किन ठिक छ भन्दाखेरि सेवा शुल्क तिर्नु परेन नि त, त्यो 500 कमाएको त मेरै भयो नि त होइन। त्यही भएर चाहिँ अलिकति खटिदिउँ त ल भनेर गरिरहेको छु। अब यहाँ ठमेलमा फेरि यतापट्टि चाहिँ यो के भन्छ क्षेत्रपाटी चोकमा चाहिँ बवाल जाम भने हिजो पनि यस्तै आज पनि यस्तै है। अब यो बोनस आएर काम गऱ्यो भने चाहिँ ठिकै हो है, नत्र यो एउटा मात्र गरेर चाहिँ काम छैन जस्तो लाग्यो, किनकि 4200मा हेर्नु न 3700 मात्र भयो भने 38 39 42 अनि कम घाटा छ त आम्मा, के काम। अब यो यही बोनस चाहिँ खानु पऱ्यो है साथीहरू, बोनस खायो भने चाहिँ ठिक छ, नभए गयो है। अब 5 बजेपछि एकछिनपछि हेर्नु है फेरि 1% कमिसन आउँछ फेरि। अब यतिखेर त म घरै जाने बेला भइसक्यो भने चाहिँ ल हेरौँ साथीहरू कति कमाउँछ यो, मलाई चित्तै बुझेन। आज मैले दुइटै हान्थेँ होला, अरू अरू एप पनि हान्थेँ होला, के गर्नु अब फेरि यता यसो बोनसको लोभ पनि लाग्यो होइन। आज भोलि पर्सिसम्ममा 12 यहाँ 36 टिप त हानिन्छ नि त, त्यही भएर ल नि त ल गरौँ भनेर गरेको। अलिकति चित्त चाहिँ बुझेन, किनकि कमाइ नै भएन कि होइन। 4200मा अनि 3700 भयो भने त अनि चित्त बुझ्छ त। तपाईँहरूलाई के कस्तो लाग्छ यसो भन्नु है, मलाई चाहिँ अलिक चित्तै बुझेन। ठिकै छ, त्यो पनि गरौँ। अब अर्को हप्तालाई राम्रो हुन्छ नि त होइन, यो हप्ता राम्रो नभए तापनि अझ एक दुई टिप हानिदिउँ भनेको, अनि खाजा खाएर टक्क घर जानु पऱ्यो भनेको। खै अब भोक त लागिरहेछ, त्यही पनि अब यो खाजा खायो भने 6 बज्छ कि फेरि 6 बजेपछि फेरि मलाई कामै गर्नु मन लाग्दैन, बरु टक्क एक टिप हानेर खाजा खायो भने ठिक्क हुन्छ जस्तो लागेको। नजिकै 200-300को टिप आयो हुन्थ्यो भनेको है। यति नै होला जस्तो है साथीहरू। यहाँ यो क्षेत्रपाटीमा जाम देखेर म ठमेलबाट भागेर आएँ। नखीपोटको टिप त थियो, 600को टिप थियो, असन जानुपर्ने, असन को छिरिरहन्छ नि। अनि यहाँ आयो ल नयाँ बजार गइदिउँ त बसन्तपुर है, टिपै होइन गइदिउँ। मलाई अलिक चित्त बुझेको छैन है साथीहरू, अलिक मन नराम्रो जस्तो खिन्न भइरहेछ। तपाईँहरूलाई के कस्तो लाग्यो भन्नु है। 4200मा 500 जाँदाखेरि त एकदम चित्तै दुख्ने भने यार साथीहरू यार, धेरै भयो क्या धेरै है। 5% भयो भने ठिक्क हुन्थ्यो होला यार, 12-13% त धुरुकै पार्ने रहेछ यार। कमायो कमायो कमायो, यता तेल हाल अनि यता कमिसनतिर, अनि के काम लाग्यो ठट्। भोलिदेखि अब भोलि फेरि यता लोभ पनि छ है, 1600 आउँछ भनेर के गर्ने अब, यस्तै छ, ठिकै छ। हेरौँ अब गर्नु चाहिँ दुइटै एप गर्दा राम्रो रहेछ है साथीहरू, मैले मेरो अनुभव दुइटै होइन, जतिवटा छ सबै गर्नु, यही एउटा मात्रै नगर्नु है त। ल साथीहरू एकदम मरिमरि काम गर्नुपर्ने छ है, एकदम भोक पनि लाग्यो। 10:30 बजी खाना खाएको, हेर्नु न 5:30 हुन लागिसक्यो, लगभग 7 घन्टा नन स्टप काम हानियो होइन। त्यत्रो काम हान्दा पनि कमाइ नै भएन जस्तो फिल भइरहेछ आज मलाई, किनकि यहाँ हाम्रो धेरै नै गयो कि, धेरै नै गयो। यो 4400 कमाउँदाखेरि 500 गयो कि, आम्मामा 500 नै कम हो, लगभग लगभग 13-14% नै काट्यो क्या हो यो सेवा शुल्क है। 4000 कमायो अब जम्मालाई हेर्नु त 4000 चाहिँ कमायो होला, किनकि अलिअलि यसो यो हाम्रो दाजुभाइहरूले चाहिँ दिनुहुन्छ क्या बोनस होइन, त्यही भएर चाहिँ अलिकति चित्त बुझ्ने हो, नत्र धेरै नै भयो यार। मलाई आज एकदम चित्तै बुझेन। यो पहिला पहिला त्यति धेरै काट्छ जस्तो लाग्दैन थियो, पहिला चाहिँ यो 4000 कमाउँदा 400 मात्र काट्थ्यो होला जस्तो लागेको थियो, अहिले चाहिँ 4400 काट्दो रहेछ क्या। पहिला 10% थियो जस्तो लागेको थियो है, झन् यसमा झन् हाम्रो तेलको भाउ बढेर दिमाग खराब भइरहेको बेलामा होइन, कमाइ त ठिकै हो, 4-5 हजार कमाउनु ठिकै हो, तर पनि सेवा शुल्क नै धेरै भयो यार, अति नै भयो। किनकि अस्ति न 10% जति लिन्थ्यो होइन, त्यतिखेर चाहिँ 4000 कमाउँदाखेरि त्यही हो 4000 त्यस्तै अब होइन, के अरे 400 300 चान्चुन काट्थ्यो। अहिले त अनि यसरी काट्यो भने त पागल हुँदैन नि यार, यस्तो गरिदिने हो नि यार, 4400 कमाउँदाखेरि यत्रो काट्छ है। ल साथीहरू चित्त बुझेन है, तपाईँहरूलाई के कस्तो लाग्छ यसो कमेन्ट गर्नु। मलाई चाहिँ आज लास्टै रिस उठ्यो है, आज मात्रै याद गरेँ हो कि मैले है। कमाइ ठिकै हो, नराम्रो भन्नु मिल्दैन थियो, किनकि 4500 जति कमाउँदा ठिकै जस्तो लाग्थ्यो, तर पनि यत्रो 400-500 काट्दाखेरि चाहिँ अलिकति मनै दुख्यो भने, चित्तै दुख्यो कि लास्टै, धेरै नै अति नै धेरै ल्याए जस्तो फिल भयो आज चाहिँ मलाई है। किनकि हेर्नु न खाना 10:30 बजी खाएको, अनि यो टिप पुऱ्याउनु पर्छ भन्ने छ कि दिमागमा चाहिँ, 3 दिनभित्रमा 36 टिप हानौँ न त होइन, अनि यसो बोनस खाऊँ न त भन्ने छ नि त होइन। ल हेर्नु नि यो है, यो पुऱ्याउँ न त भनेर यस्तो मेहनत गरेर खट्यो, नबसिकन ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ बिहानदेखि काम गऱ्यो भने त, अनि 4000 पनि खल्तीमा नबचेपछि चित्त दुख्दैन भने मलाई चाहिँ चित्त दुख्यो, एकदम मन परेन साथीहरू, मनै एकदम कस्तो मजा लागिरहेछ। तपाईँहरूलाई के कस्तो लाग्यो यसो कमेन्ट गर्नु है। बरु दुइटै एप गर्दाखेरि ठिक्क हुने रहेछ जस्तो लाग्यो मलाई चाहिँ आज, त्यस्तो फिल भयो, किनकि हिजो 5000 कमाएन, दुइटा एड के अरे दुइटा एप गर्दा 5000 कमाउँदा ठिकै थियो हिजो है। धेरै खाएन नि त, 2500 त्यसमा कमायो, 2500 त्यहाँ कमायो भनेपछि मेरो चाहिँ कमिसन 250 मात्र गयो नि त 5000 कमाउँदाखेरि। यस्ता मुला पागलहरू छ यार, अनि के गर्ने अनि यो देशमा विकास हुन्छ त ल, यिनीहरूले छोड्दैन छोड्ने, अलिकति पेलिदिनु पऱ्यो यार बाइकलाई पनि, पेलेर ट्याङ्ग राखिदिनु पऱ्यो, छेकिदिनु पऱ्यो है बाटो, बाइकलाई छेकिदिनु पऱ्यो भनेको खै यस्ता मुला पागलहरू छ, अनि कहिले उँभो लाग्छ यार, के गर्नु अब, यस्ता यस्ता पागलहरू छ, पेलेर ल्याउँछ, अनि के गर्ने यार, दिमाग खराब गर्छ नि। एकछिन रोकेर बस्नुपर्छ नि यार। ठ्याक मान्छेहरू पनि कस्तो कस्तो यत्रो जाम भइरहेछ है, जनतै सचेत छैन, नागरिक नै सचेत छैन, अनि के भन्नु यार अरूलाई हेत तेरिका। जब जाम हुन्छ मैले गएर जाम भइरहेको छु, एकछिन बस्दिउँ न भन्ने नै कसैलाई छैन त, कसैको भावनै छैन क्या, कसैलाई मनै छैन, ए म छिटो जाउँ भन्ने मात्र छ। अनि नेपाल काठमाडौँमा, नेपाल त नहुनु, अनि काठमाडौँमा जाम नभए कहाँ जाम हुन्छ त यार, यस्तो छ रिसै उठ्दो है। ल साथीहरू एकछिन आवेगमा पनि आएँ, रिसाएँ पनि है, माफ गर्नु होला, किनकि अब हाम्रो देशै यस्तो छ भने कि कसैले कसैलाई नछोड्ने, पालै नदिने होइन, एकजनालाई जान दिएपछि पो हामी पनि जान पाउँछ त। जाम भयो एकछिन छोडिदिउँ भन्ने नै छैन कसैलाई पनि, अनि त्यसपछि चित्तै बुझ्दैन भने के गर्नु, जति आफू राम्रो बन्नु खोजे पनि, जति राम्रो गर्नु खोजे पनि यो देशमा चाहिँ होला जस्तो छैन है। बाल्ने सरकारलाई पनि गाह्रो छ बिचरा। ल साथीहरू मलाई चाहिँ डेन्जर भोक लाग्यो है, 7 घन्टा जति भइसक्यो नन स्टप काम गरेको। अब खाजा खाँदा लगभग 6 नै बज्ला, 5 बजेर 20 मिनट गयो, यसो पार्किङ गरेर खानु पऱ्यो, आधी घन्टा त जान्छ कि, एउटा चाउमिन बनाइदिन्न भन्यो भने लाग्छ आधी घन्टा, मोमो खाऊँ न भन्यो भने लाग्छ है, जे खाए पनि आधी घन्टा लाग्छ।
अनि 6 बज्छ, अब 6 बजेपछि के काम गर्नु है, घर जान जान 6:30 7 हुन्छ। हिजो पनि 7 बजीतिर पुगेको थियो। जो आजभोलि मैले 6 बजीसम्म खट्ने थालेको छु। हिजो चाहिँ अलिक ढिलोसम्म गरेँ, हिजो चाहिँ 6:30सम्म गरेँ। बेलुका अलिक ढिलो खाजा खाएँ। अलिकति त्यही सोच आयो कि है, के सोच आयो भने दन्कारा हानिदिउँ भात होइन, अनि त्यसपछि दन्कारा खाना खाएपछि चाहिँ 5 5:30सम्म काम गरिदिउँ जस्तो लाग्ने कि। अनि 6 बजीसम्म खाजा खायो, टक्क 6 बजीबाट हिँड्दाखेरि 6:30 7 बजी घर पुगिन्छ नि त। अब भाइ आउँदैन त्यही भएर है, भाइले काम छोड्यो जस्तो लाग्यो मलाई। ऊ स्कुटर नबनाएसम्म आउँदिनँ भन्छ, अब उसको स्कुटर पनि बन्ला जस्तो लागेन, ऊ पनि आउला जस्तो लागेन। ठिकै छ, नआए पनि केही फरक पर्दैन, किनकि अलिकति खट्नु पऱ्यो मलाई है, त्यही हो। त्यति हो, गाह्रो खासै गाह्रो त छैन। ल साथीहरू सबैलाई धन्यवाद, बाई बाई है। कमाइ ठिकै ठिकै भयो, अब मेहनत धेरै भयो, कमाइ अलिक कम भयो जस्तो लाग्यो क्या मलाई, त्यस्तो लागिरहेछ आज। कमेन्ट गर्नु है त तपाईँहरूलाई के कस्तो लाग्यो। ल बाई बाई, भोलि भेटौँ। अनि भोलि र पर्सि पनि गर्छु, यही गर्छु। अनि निको पर्सिदेखि चाहिँ हाम्रो अर्को एपहरू पनि गर्छु म है। धेरै गर्दिनँ, यही एप मात्र। धेरै अब हेर्नु न, हिसाबै गर्नु न, अस्ति 6000 कमाउँदाखेरि पनि 250 मात्र गयो नि त होइन, 250 मात्र जाँदाखेरि पनि ठिकै भयो नि त होइन। हिजो पनि 250 मात्र गयो नि त, ठिकै भयो नि होइन। आज त अब 40-45 सय कमाएछ, अनि 500 गएपछि अनि 4000 मात्र बच्यो। अनि अब फेरि तेल पनि कम जान्छ, आमामा तेल डेन्जर खान्छ नि, कम्तीमा पनि 1300 1400 खान्छ आजभोलि तेल। अनि चित्तै नबुझ्ने भएछ नि, 2000 यसरी अरूलाई दिनु थालेपछि त अनि हो कि होइन, दिनको 4000 कमायो 2000 थियो। अनि सामानहरू पनि यस्तो महँगी बढाएछ, यस्तो महँगी बढाएछ कि आमामा कुरै नगर्नु। पसलमा गएर म थोरै सामान किन्छु, आज धेरै किन्दिनँ, पैसा सिद्धाउँदिनँ भन्दा नि 1000 रुपियाँ चेट है। त्यो त सामान मात्रै किन्दा, डेली सामान किन्दा 1000 चेट। अनि उता बाबुलाई खुवाउनु पऱ्यो होइन, यता दिनु पऱ्यो, ठ्याट छैन हौ, गाह्रो छ। अब चाहिँ गाह्रो छ, पहिला चाहिँ राम्रै हो, अब चाहिँ गाह्रो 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 जस्तो जस्तो लागिरहेछ है। ल साथीहरू भोलि भेटौँ है त,